And smile. Let's go. All of you be ready for national anthem.
Button लाउन बिर्स्यो, अझै लाउनु पर्यो है। चटक्क हाततिर ठुलो छ, बटन लाउने, क्लासमा गर्ने, माथि दोबार्ने, धेरै लामो सिलाएछ, भोलिदेखि बुझ्यो होइन? के छ खान्छ? समस्या केमा थियो? ओहो, यस्तो राम्रो मान्छेहरूको नि समस्या हुन्छ? हँ? सबभन्दा ह्यान्डसम त प्रज्वल हो, यसको फोटो राम्रो आउनु पर्यो है फेरि। ह्यान्डसम भनेकै उयो। अनि ह्यान्डसम बाबु, अनि मेन्टेन भएन नि त कान्छो, हेर त। अब हुन्छ। तिम्रो सर्टमा के गर्यो? प्रब्लम रहेछ, त्यो रब गर, अर्को सिलाउने बेला भएछ है कान्छो है। अनि एसेम्ब्लीमा फोल्ड गर्नु भएन क्या, यसो चरा उडे जस्तो देखिन्छ नि है। हामी नराम्रो छौँ त। के हो? ल, जाने भोलिदेखि। अनि तिम्रो के हो, केस अलि मिलेन कि मिलाउने, अलिअलि मिलाउनु पर्यो है। ल, यहाँ माथिको टाँक सही छैन, बटन लगाऊ, यो बटन लगाऊ है, चटक। अनि बेल्ट ल है, भोलिदेखि बुझ्यो नि कुरा। 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56। Imisha Thapa Magar. 57, 58, 59, 70, 60, 60. Ashish Bik. 61, Jyotika Chaudhary. 61 है। 62, Dipendra Gurung.
गतिविधिहरू, अपराधका गतिविधिहरू हामीले
यो हामीले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म कतिचोटि मोबाइल युजरको लेभलमा हुन्छ, युजरको लेभलमा चाहिँ त्यो डिलिट हुन्छ। त्यसभन्दा पछाडिको ब्याक इन्डमा, होइन, त्यसभन्दा पछाडिको ब्याक इन्डमा त्यो सर्भर भन्ने सुनेको छ? सुनेको छ? कम्प्युटरको सब्जेक्ट छ कि छैन 9 क्लासमा? होइन, अहिले यसभन्दा अगाडि 8 क्लासमा अथवा कति थियो कि थिएन? थियो। ल, ठिक छ। त्यहाँ चाहिँ सर्भर भन्ने सुनिरहेको होला। त्यो सर्भरमा चाहिँ यति यति स्पेसमा हामीले त्यो सर्भरलाई डिजाइन गरेर बनाएको हुन्छ कि तिमीहरूले कुनै पनि डेटा एकचोटि लेख्यो भने, एकचोटि त्यसमा अपलोड गर्यो भने त्यो data copy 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 भएर बस्छ विदिन सेकेन्ड है। त्यो एक ठाउँबाट डिलिट भयो भने अनि अर्को चल्ने हो, अर्कोबाट चाहिँ त्यहाँ बसिरहेको हुन्छ है। कहिलेकाहीँ चाहिँ रिकभरी गर्ने भन्छ नि, हो, त्यो रिकभरी गर्ने भनेको चाहिँ त्यो पछाडि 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 बसिरहेको हुन्छ नि, एकचोटि डिलिट गरिसके पछाडि कुन लेभलसम्म डिलिट हुन्छ, तर अन्तिम लेभलसम्म चाहिँ कहिले पनि डिलिट हुँदैन, त्यो चाहिँ रिकभरी गर्न मिल्छ। त्यही भएर हरेक कुरा याद गर्नु, कुनै पनि कुरा मोबाइलमा, इन्टरनेटमा फोटो खिच्नु अथवा हाई हेलो लेख्नु भनेको त्यो चाहिँ त्यो एकचोटि लेखिसकेपछि त्यसको त्यो छाप, त्यो डिजिटल फुटप्रिन्ट भन्छ त्यसलाई, त्यो डिजिटल फुटप्रिन्ट चाहिँ जहिले बसिरहेको हुन्छ। कहिले रेड कलरको, व्हाइट कलरको अथवा अरू कुनै कलरको पानी खस्छ भने त मिसिहाल्छ नि। त्यहाँबाट एक गिलास निकाल्छु भनेर निकालेर त्यो हामीले चाहिँ त्यो अन्डु गर्ने भनेको त्यहाँबाट चाहिँ एक गिलास पानी निकालेर बाहिर राख्नु मात्रै हो। त्यहाँ चाहिँ मिसिसकेको हुन्छ नि। हो, त्यो भएर अलवेज ध्यान दिनु। यो साइबर क्राइम सम्बन्धी एकदिवसीय कार्यक्रम चाहिँ आज हुन गइरहेको छ। यसमा चाहिँ प्रशिक्षक सरहरू पनि हुनुहुन्छ। उहाँले चाहिँ अलिकति यस सम्बन्धी, होइन, अहिले भइरहेका घटनाहरू, यसमा चाहिँ के के छ भने साइबर अपराध सम्बन्धी धेरै घटना बढेको छ, होइन। साइबर अपराध सम्बन्धी पैसा कति गुमेर पैसाको ठगी पनि यसैमा हुन्छ, होइन। मान्छेको कुटपिटदेखि लिएर दुनियाँलाई ठगिन्छ, सबैमा यो मोबाइल र यो इन्टरनेट चाहिँ त्यसमा चाहिँ जोडिएको छ है। त्यही भएर चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ चलाइरहँदाखेरि।
घटनाहरू हामीले समाजमा देखिरहेका छौँ।
कल्पना होइन, एक बार माया पारेर देखाइदेऊ।
अब दुई लाइन।
आकाशभन्दा विशाल तिम्रो मनको द्वार।
धरती भन्दा विशाल तिम्रो एउटा इनोभेसन गर्नुपर्छ, अर्को एक्जिक्युसन गर्नुपर्छ र पछाडि स्थानीय निकायप्रति ट्रस्ट पनि पैदा भयो। त्यसरी चाहिँ सरलाई मैले 5 मिनट राख्नुको कारण पनि के थियो भन्दाखेरि तपाईँहरूलाई समन्वय गरिदिनुहुन्छ भन्ने अर्थमा है सर। एकदमै
हस्, thank you है त। अहिले म केही छ भने अहिले भन्दा पनि हुन्छ है।
अरू केही छ? अहिले तत्काल भनिरहनु पर्ने केही समस्या अहिले तत्काल कसैले परेको छ भने यसो सरलाई एउटा भनिदिइराख्ने कि केही कसैलाई त्यस्तो साइबर क्राइमको केही इस्युहरू छ?
केही छैन त्यो यताउति।
कसैले आइडीबाट चाहिँ ब्ल्याकमेल गरेको अवस्था, आइडी ह्याक गरेको अवस्था, अनि नराम्रो कन्टेन्टहरू पठाएर चाहिँ मिसयुज गरेको अवस्था कसैको छ? छैन? नलुकाउने है फेरि डक्टरलाई। खालि तपाईँको कानुनी उपचार मात्रै हेरेर हुँदैन, हामी आफै पनि कसरी prevention is better than cure भन्ने जस्तो उपचार रोग लाग्नुभन्दा अगाडि नै रोग लाग्न नदिने विभिन्न किसिमका आरोग्य सम्बन्धी तालिम लिने, योगा गर्ने, एक्सर्साइज गर्ने, गेम खेल्ने भने जस्तै होइन त डिभाइसमा। अनि उहाँले त्यो रिकमेन्डेडमा क्लिक गरेपछि त्यो आफै त्यसले के गर्यो भने मालवेयर स्क्यान गरेर फिक्स गरिदियो। अनि फेरि उहाँले इन्सर्ट गर्नुभयो, अनि त्यस पछाडि बल्ल फाइल खुल्यो, नत्र करिब करिब करप्ट भइसकेको थियो। अहिले साइबर क्राइमको क्लासमै हाम्रो पेनड्राइभै झन्डै करप्ट भएको थियो भनेपछि हरेक ठाउँमा चुनौती रहेछ कि रहेछ हो। त्यस्तै हाम्रो ड्रिमलाई सफल पार्नको लागि पनि यो साइबरले सपोर्ट पनि गर्छ एकातिर, अर्कोतिर करप्ट पनि गराउँछ। यो दुईवटा कुरा 50-50 बुझेर जानुपर्छ है। अलमोस्ट 96%ले फेसबुक अकाउन्ट खोल्नुपर्छ। Thank you. अब सुन्नुहोस्, अनि फेसबुकको पासवर्ड बिर्स्यो, अब त्यसलाई रिसेट गर्नुपर्ने, पासवर्ड फर्गेट गरेर फेरि नयाँ पासवर्ड गर्न कसलाई आउँछ? हात उठाउनु त। ओहो, यहाँ चाहिँ आएन, पासवर्ड बिर्स्यो, अब नयाँ पासवर्ड बनाउनु पर्यो फेसबुकको। ल thank you. अब यहाँबाट यो याद गर्नु पर्यो, अब 2063 को ऐनमा के छ भन्ने कुरा चाहिँ हाम्रो नगरपालिकाको वेबसाइटमा राखिदिएको छ, त्यो तिमीहरूले गएर वेबसाइटमा गएर पढ्ने गर। सबै चाहिँ अहिले सम्भव भएन, समय छोटो छ होइन, अरू क्लास पनि हुन्छ है। साइबर क्राइम चाहिँ पढाउनै पर्ने विषय भयो क्लासमा। अब यहाँ तिमीहरूले मलाई भन्न चाहिँ भनेको छैनौ, सायद भरे सरलाई भन्न सक्छ होला, कतिपयलाई समस्या परेको पनि हुनसक्छ। यो कुरा चाहिँ ख्याल गर, समस्यामा चाहिँ नबसाउने, फेरि समस्या लुकाउनु भएन। यस प्लिज, यो तिमीलाई लेखिहाल्ने कुरो छ है खास। ल सक्यौ? यस्तो शब्दावली पनि सिक्नु पर्यो तिमीहरूलाई। यहाँ है विद्युतीय कसुर भन्ने वर्ड सुनेको थिएन अहिलेसम्म? हो सुन्यो नि त, नयाँ कुरो सिक्यो नि त, कसुर सिक्यो। अनि विद्युतीय कारोबार ऐन 2063 भन्ने पनि बुझ्यो नि त। हो, यस्ता कुराहरू सिक्नु भनेको पनि नलेज डेभलप गर्नु हो। यो कुराहरू तिमीहरूले टिप। मानहानि गरेको साइबरमा लुकी छिपी सुराकी गर्ने याद गर है। कस्तो हुन्छ भने तिमीहरू आइपी एड्रेस भन्ने हुन्छ कम्प्युटरमा, त्यो आइपी एड्रेसमा के के भइरहेछ भनेर ह्याकरहरूले पहिचान गरिरहेको छ, तिमी के कुरा गरिरहेछौ, के बोलिरहेछौ, के सर्च गरिरहेछौ है। अनि तिम्रो इन्ट्रेस्ट के छ, कहाँ घुमिरहेछौ उसले थाहा पाउँछ। अनि ठ्याक्क तिम्रो चाहिँ एकाउन्ट ह्याक गरिदिन्छ र अनि यो चिजहरू प्रमाणसहित उसले बाहिर डिस्प्ले गरिदिन्छ। अस्तिको दिन मात्रै 3 करोड इमेलहरू एकैचोटि ह्याक गरेछ रसियन। तपाईँ रातारात करोडपति हुनुहुन्छ भनेर भन्छ, अनि क्लिक गर्दै गएपछि फिसिङमा पठाइन्छ, लिङ्कमा पठाइन्छ, साइबर अनि करोडौँ वेबसाइट एट्याक गरिदिन्छ। त्यो चाहिँ सिस्टमबाट हुन्छ होइन। अनि त्यस्ता व्यक्तिहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ, त्यो चाहिँ राज्यले नै कन्ट्रोल गर्नुपर्छ है। त्यो चाहिँ अलि फास्ट भन्दैछ सर। ल नेपालमा चाहिँ के छ भने नि अलिक बढी चाहिँ डर देखाउने र धम्क्याउने काम
हेप्ने, धम्काउने, गलत कुरा फैलाउने, बेइज्जत गर्ने
हिनताबोध गराउने
मा पर्न सकिन्छ।
एकदमै thank you. ल है, यस्तो यस्तो कुराहरू याद गर्नु पर्यो। यहाँ डर देखाउने, हेप्ने, धम्क्याउने, गलत कुरा फैलाउने, बेइज्जती गर्ने, हिनताबोध गराउने, हेरासमेन्ट गरेर मान्छेलाई के छ उसको लक्ष्य त्यो पुरा गर्ने हो क्या। कसैले अब आफूलाई यस्तो नजिक भएको साथी है, भोलिपल्ट एकाउन्ट पनि छैन, डिएक्टिभ गर्दैछ, मान्छे गायब, पैसा गर्नु पर्यो। त्यही भएर चाहिँ नचिनेको मान्छेसँग पहिला भेरिफिकेसन गरी त्यो त अपलोड गरिसकेको हुन्छ फेसबुकमा, त्यहाँबाट पुलिसले पक्रिन्छ क्या। त्यही भएर चाहिँ जेन्युन चाहियो, आफ्नो आफ्नो चाहियो है। ल फेसबुकबाट बालबालिका नाबालिका फकाउँदै काठमाडौँ बोलाएर यौन जोड्ने शोषण गर्ने चिनिया नागरिक पक्राउ। ल आम्मामा, यति पैसा दिन्छु भनेर बोलाइयो, एउटा काम दिन्छु पनि भनियो, तर लास्टमा काम दिएन, यौन शोषण गरेर मान्छे गायब भयो। अब यसरी चाहिँ एक्जाम्पल है, यो अब चिनिया नागरिक भनेर एक्जाम्पल हो, चिनिया भनेर नबुझ्दा फेरि चिनियाप्रति नेगेटिभ पनि हामीले गर्नु हुँदैन, यो क्राइम आयो होइन, तर यसरी चाहिँ ठगी हुन्छ भन्न खोजेको क्या, समस्या हुनसक्छ भनेर। जस्तै अघि मैले भने नि, ए बालेन हर्क र साङपाङको फेक भिडियो लाइभ गर्दै सामाजिक सञ्जालमा स्क्याम, यसरी पैसा उठाउने, बालेनको नाम लिने, हर्क साङपाङको नाम लिने, सङ्घ संस्कृति भन्ने, एउटा के भन्ने, अनलाइनबाट पैसा भट्टाभट आफ्नो क्युआरमा पैसा हाल्ने। अब कसैको नाम लिएर आफ्नो खातामा पैसा हाल्नु भन्ने बित्तिकै यो फटाफट गर्नु परेन परेन, संस्थागत भएन नि त। यो कुराहरू ख्याल गर्नु है। ल अनलाइन ग्याम्लिङ स्क्याम, हिरासतबाट बल्छी धुर्वेले भने 1xBetको विज्ञापन गर्नु अवैध भन्ने नि थाहा थिएन। अघि मैले सुरुमा भनेको थिएँ नि, कानुन थाहा छैन भन्ने पाइँदैन। अब अनलाइन बेटिङ नेपालमा इलिगल भनेर सरकारले बन्द गरेको छ। अब फेसबुकमा चाहिँ लाइभ गर्नु थाल्यो भने पक्रिनु त भने पुलिसले घरै बसेर पक्रिन्छ, बसिरहेको बेला पक्रिन्छ। ए 30 दिन हिरासतमा बसेका राजु मास्टरको पक्षमा भन्दा अगाडि साइबरमा गर्ने धेरै काम छन्, त्यो चाहिँ गर्नु, क्राइम चाहिँ पछि गर्नु भन्छ। एउटा चाहिँ पूर्व।